मुकुटभित्रकी केटी रूपा हुँदी रहेछिन्। राम र रूपाले एकअर्कालाई हेराहेर गर्दै पहिलाका कुराहरू याद गर्छन्। रामले रूपालाई आउने बेलामा 1 लाख रुपियाँ दिएर यो पैसाले तिम्रो जिन्दगी बदलियोस् भन्दै शुभकामना पनि दिएका थिए। त्यसै अनुसार नै रूपा पनि बदलिएकी रहेछिन्। कुनै बेलामा वीरेले यो रूपालाई ठुलो गुण लगाएको थियो। वीरे त रूपाको मार्गदर्शक हो। कस्तो लाग्यो त रूपाको नयाँ रूप भन्दाखेरि रामले चाहिँ एकदमै राम्रो लाग्यो भनेर मैले एक वचन बोलाउने बित्तिकै त आइस भनेर राम खुसी हुन्छन्। अनि रूपाले त वीरे त रूपाको लागि भगवान हो, मार्गदर्शक हो। रूपालाई वीरेले नै एउटा सही मार्गदर्शन दिएको थियो। यदि त्यो बेलामा त मेरो साथमा हुन्थिनस् भने म त अहिले यस्तो अवस्थामा हुन्थिन होला। तैँले दिएका हरेक सिकाइहरूलाई, तैँले दिएको हरेक राम्रा कुराहरूलाई मैले आफ्नो जिन्दगीमा लागू गरेको छु। अहिले त मैले महिनाको 40,000 तलब खान्छु भन्दै रामसँग कुरा गर्छिन्। अनि रामले तैँले अब त्यति टाढा सहरबाट आएर मलाई साथ दिएकी छस्, मैले तेरो यो गुण कहिले पनि बिर्सिन्न भनेका थिए। अनि रूपाले त तैँले पनि त मलाई गुण लगाएको छस् नि, त्यसरी गाडीले हान्दाखेरि त मेरो साथमा नभएको भए म स्वर्गवास पुगिसक्थेँ, अब त ढुक्क भ, म तेरो साथमा छु, तिमीहरूलाई मैले हर कदममा साथ दिन्छु भन्छिन्। अनि त्यसपछि त रामले अब हामीले अझै नयाँ तरिकाले सोच्नुपर्छ, अब 8 दिन मात्रै छ तेरो बोसको 6 महिनाको कर्म हुन, अब जसरी भए पनि प्रमाणहरू चाहिँ हामीले जुटाउनु पर्छ, मेरो एकमात्र आधार भनेको तै होस्, म तेरै भरमा छु भनेर रामले भन्दाखेरि रूपाले त ढुक्क भ, यो 8 दिन तैँले मुनालाई भुलाउनतिर लाग, मैले जसरी भए पनि त्यो प्रमाणहरू जुटाउँछु अनि तेरो परिवारलाई पनि साथ दिन्छु, त चिन्ता नगर भनेर रूपाले त रामसँग बाचा गर्छिन्। यसरी राम र रूपाले बाचा गरिसकेर त्यहाँबाट लाग्छन्। यता फेरि दुर्गा आमाको आँगनमा सबैजना जम्मा थिए। अनि मुना चाहिँ रिसिँदै, आमा अब सिधै रामेलाई मारिदिने हो, मैले धेरै सोच विचार गरेँ, त्यो रामे जिउँदो भइन्जेलसम्म त्यसका परिवारका कुनै पनि सदस्यलाई हामीले केही गर्न सक्दैनौँ, अब जसरी भए पनि त्यसैलाई मार्नुपर्छ भन्दाखेरि त दुर्गा आमाले के भन्छ यो केटी, त्यो रामेलाई यति सजिलै मार्न सकिँदैन, मार्न सक्नुको त कुरा परै जाओस्, असम्भव छ, विकीको बाउले त त्यसलाई मार्न नसकेको अनि हामीले मार्न सक्छौँ भन्छिन्। अनि अझ दुर्गा आमाले त हामीले जबसम्म रामेको शक्ति नष्ट गर्दैनौँ नि तबसम्म त्यसलाई छुनु गलत हुन्छ, रामेको शक्ति भनेको नै त्यो कमला र त्यसको बाउ हो भनेर कुरा गरेकी थिइन्। तर मुनाले केही गलत हुँदैन आमा, हामीले धेरै पटक कोसिस गर्यौँ त्यसको परिवारलाई तहस नहस पार्नको लागि, तर सकेनौँ, अब हामीले धेरै ढिला गर्नु हुँदैन। अब अहिले त्यो रामलाई मार्न सक्ने एकमात्र मान्छे भनेको म हो, राम मेरो मायामा पागल भइसकेको छ, त्यो घरमा पनि राम र म बाहेक अरू कोही पनि छैन, त्यही भएर यति बेला अब मैले रामलाई मार्नु बाहेक अरू केही पनि विकल्प छैन, मैले जसरी भए पनि रामलाई मार्छु भनेकी थिइन्। अनि त्यसपछि त विकीले यो कल्पना मात्रै हो, तिमीले रामलाई केही पनि गर्न सक्दैनौ मुना, फेरि तिमीलाई नै तलमाथि। एकछिन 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 यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्दै हुनुहुँदो रहेछ, तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब त गर्नुभएकै छैन। तपाईँहरूले बुहारी सिरियल मन पराउनुहुन्छ भने तुरुन्तै हाम्रो भिडियोमा लाइक कमेन्टका साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न पनि नछुटाउनुहोला। अब चाहिँ कहानीमा अगाडि बढाउँ। केही भइहाल्यो भने भन्दाखेरि त मुनाले यो सबै कुराको लागि मुटु चाहिन्छ, मुटु, तिम्रो जस्तो कमजोर मुटु भएको मान्छे होइन म, मैले जसरी भए पनि रामलाई अब मारेरै छाड्छु, आज नै मैले त्यो रामेलाई सुतेकै ठाउँमा मारिदिन्छु भनेर मुनाले भन्दाखेरि दुर्गा आमाले त यति धेरै नरिसा त छोरी, धेरै रिसाउनु भनेको आफ्नै लागि हानिकारक हो, अनि फेरि रिसाएर गरेको काम केही पनि सफल हुँदैन, आफूलाई नै हानि पुग्न जान्छ भन्दाखेरि त मुनाले केही पनि हुँदैन आमा, म पनि दुर्गा आमाकी छोरी हुँ, त्यति विधि कमजोर छैन, जसरी भए पनि अब आज मैले त्यो रामेलाई मार्नेछु, भोलिको सूर्योदयसँगै तपाईँकी छोरीले तपाईँलाई शुभ समाचार लिएर आउनेछ, त्यो रामेलाई सुतेकै ठाउँमा मैले 120 टुक्रा पारिदिन्छु भनेर त मुना एकदमै रिसिँदै भोलि तपाईँले शुभ समाचार सुन्न पाउनुहुनेछ आमा भनेर त्यहाँबाट रिसाउँदै घरतिर लाग्छिन्। त्यसरी मुना एकाएक रिसाएर गएको देख्दा दुर्गा आमा, विकी र ती चारैवटा गुण्डाहरू एकदमै चकित भएका थिए। साँझ परिसकेको थियो, मुना त पिँढीमा बसेर रिसाउँदै खुकुरीमा धार लगाउँदै गरेकी रहेछिन्। अनि कतैबाट राम आउँछन् यसरी मुनाले खुकुरी उदाएको देख्दाखेरि रामले भने शङ्का मानिसकेका थिए। अनि मुना, तिमीले त खुकुरीमा धार लगाउँदैछौ त, किन चाहियो यो खुकुरी, गाउँमा कसैले खसी काट्ने भएर भनेर सोध्छन्। अनि मुना त अलि आत्तिएको डराएको जस्तो गरेर भकभकाउँदै बोल्छिन्, हो बुढो हो, हरि काकाले भोलि खसी काट्ने रे, अनि मलाई खुकुरी उदाएर राखिदिन भन्नुभएको थियो, तपाईँ पनि हुनुहुन्थेन, त्यही भएर म त आफैले खुकुरी उदाउन लागेकी भन्छिन्। अनि त्यसपछि त हरि काकालाई मैले बाटोमा भेटेको थिएँ, मलाई त केही पनि भन्नु भएन त, अब भोलि खसी काट्ने भए त काकाले मलाई जानकारी दिनुपर्ने भन्छन् रामले। अनि त्यसपछि त मुना झन् आत्तिन थाल्छिन्, झन् भकभकाउन थाल्छिन्। अनि कसरी भन्नुहुन्थ्यो त काकाले, तपाईलाई नभन्नु भनेर मैले काकालाई सिकाएकी थिएँ। काकाले त्यसरी खुकुरी माग्न आउँदाखेरि मैले 1 किलो मासु पनि भनेको थिएँ, तपाईँलाई मासु मनपर्छ त्यही भएर भन्छिन्। अब यसरी मुनाले कुरा यताउति गर्दाखेरि त रामले पहिला नै शङ्का गरिसकेका थिए। अनि ए त्यसो पो हो कुरो, मलाई पनि मासु एकदमै खान मन लागेको थियो के रे, भन्न त भन्यौ नि मासु भन्छन्। अनि मुनाले चाहिँ अँ मैले 1 किलो मासु भनिसकेँ भनेर भनिदिइसकेपछि चाहिँ ल अब भोलि बिहान काका खुकुरी लिन आउनुहुन्छ के रे भन्छिन्। रामले तिमीले खाना बनायौ त भनेर सोधेका थिए। मुनाले चाहिँ छैन, अब यति खुकुरीमा धार लगाइसकेर खाना बनाउँछु भनेकी थिइन्। अनि रामले त ल मिठो पकाऊ है, बुढाबुढी बसेर खानुपर्छ भन्दै भित्रतिर लाग्छन्। त्यसपछि त मुना एकदमै रिसाउँदै त्यो खुकुरी माथि ठडाउँदै जति मिठो खान मन लाग्छ खा रामे, आजको खुवाइ नै तेरो अन्तिम हुनेछ, अब तँलाई मैले सुतेकै ठाउँमा मार्छु भनेर मुना चाहिँ मनमनै कुरा गर्दै मक्ख पर्छिन्। यता कमलाले चाहिँ सबैजनालाई खाना खान दिएकी थिइन्। अनि उनीहरूले खाना खाँदै थिए। त्यसपछि त कमलाले कुरा गर्न थाल्छिन्, बुवा एउटा निर्णय गरेकी थिएँ मैले, तपाईँलाई नसुनाइकन अगाडि बढ्नै मन लागेन भन्छिन्। अनि बुवाले चाहिँ पक्कै पनि तिमीले गरेको निर्णय सहीका लागि नै होला के अरे, मलाई किन सोध्नु पर्यो त भनेका थिए। अनि कमलाले चाहिँ तपाईँ भनेको यो घरको मुली मान्छे हो, मुली मान्छेलाई नसोधिकन मैले के काम गर्छु होला र बुवा भन्छिन्। र अस्ति नै राम विदेश हुँदाखेरि किनेको त्यो जग्गा थियो नि, मैले त त्यो जग्गा बेचेर घर बनाउने निर्णय गरेँ भनेकी थिइन्। कमलाले त्यति कुरा सक्न नपाउँदै श्रुति र सिर्जना बडा बडा आँखा पार्छन् र श्रुतिले चाहिँ अँ त्यो जग्गा त वीरध्वज मुखियाकोमा धितोमा छ, अनि कसरी त्यो जग्गा निकाल्न मिल्छ त भन्छिन्। अनि सृजनाले पनि त्यही त नि, त्यो जग्गा त्यसरी धितोमा राखिएको छ, त्यही पनि त्यो जग्गा अहिले निकाल्नै मिल्दैन, यदि निकालेर बेचिहाल्यो भने पनि हामीलाई पनि त्योबाट भाग चाहिन्छ, भाइको कमाइमा हाम्रो पनि हक लाग्छ भन्छिन्। अनि कमला रिसाउँदै घर बनायो भने पनि त बस्ने तपाईँहरू पनि त हो नि, म मात्रै बस्ने हो र, त्यसमा कसैको पनि भाग लाग्दैन, त्यो जग्गा मेरो नाममा छ, मैले त्यो जग्गा बेचेर घर बनाउने भनेर सोचिसकेको छु, बुवालाई यो छाप्रोमा एकदमै गाह्रो भइसकेको छ भन्छिन्। अनि त्यसपछि त सुशीलाले हुन्छ हुन्छ भाउजू बेचिदिए हुन्छ, त्यो जग्गा राख्नु पनि परेको छैन, ठुलो बालाई बेसरी गाह्रो भइसकेको छ, यो जाडोमा यस्तो चिसोमा बस्दाखेरि कति गाह्रो भएको छ, बरु घर बनाएर हामी त्यही घरमा सर्न पाए हुन्थ्यो, त्यो मुनाको भन्दा पनि ठुलो घर बनाएर देखाउन मन लागेको छ भन्छिन्। अनि रामको बुवाले चाहिँ सकेसम्म त्यो जग्गा नबेच्न पाए पनि हुन्थ्यो, अब त्यस्तो अप्ठ्यारो परिस्थिति पर्दाखेरि त नबेची चोगाएर राखेको जग्गा अब अहिले नबेच्न पाए राम्रो हुन्थ्यो कि बुहारी, त्यही पनि त्यो जग्गा त्यसरी धितोमा राखेको छ, त्यो निभान्नलाई 4 लाख रुपियाँ चाहिन्छ, अनि कसरी निकाल्ने त भनेका थिए। अनि कमलाले चाहिँ मैले त्यो 4 लाख रुपियाँ तिरेर पनि लाल पूर्जा लिएर आएँ बुवा, अनि उता बेच्न भनेर कसैलाई दिइसकेको छु, अब त मैले सबै कुराहरू गरिसकेँ, त्यही भएर तपाईँलाई एकचोटि सुनाऊ भनेर मात्रै यो कुराहरू सुनाएको हो भन्छिन्। सुशीलाले चाहिँ रामदाईलाई यो विषयमा सोध्नु भयो त भनेकी थिइन्। कमला त रिसाउँदै अँ सोधेको छैन, किन सोध्नु पर्यो रामलाई, त्यो जग्गा मेरो नाममा छ, मैले त्यो जग्गा बेचेर घर बनाउने निर्णय गरिसकेको छु, बुवालाई कति गाह्रो भएको छ भन्ने कुरा हामी सबैलाई थाहा छ कि उनीहरूलाई मात्रै घर चाहिन्छ, उनीहरूलाई मात्रै बास चाहिन्छ र हामीलाई चाहिँ चाहिँदैन, त्यही भएर अब म आफ्नो निर्णयबाट पछाडि हट्दिनँ, जसरी भए पनि मैले त्यो जग्गा बेचेर घर बनाउने हो भन्छिन्। राति 12 पनि बजिसकेको थियो। मुना त ढोका खोलेर त्यो खुकुरी हातमा लिएर बाहिर निस्किन्छिन्। अनि यताउति हेर्दै राम सुतेको कोठामा पो जान्छिन्। राम ब्ल्याङ्केटले मुख छोपेर सुतेका थिए। अनि मुना गएर यसो हेर्छिन् र केही बेर हेरिसकेपछि त खुकुरीले छ्याप छ्याप 4-5 चोटिसम्म हानेको हाने गर्छिन्। सबै रगतहरू उछिटिएर मुनाको मुखभरि भएको थियो। अनि त्यसरी हानिसकेपछि त एउटा हातले रगत पुस्दै एउटा हातमा खुकुरी लिएर मुना त त्यहाँबाट बाहिर निस्किन्छिन्। रामले जस्तो सुकै परिस्थिति आए पनि म मेरो परिवारलाई बचाउँछु भनेर लागि परेका थिए। मुनाले पनि नयाँ नयाँ षड्यन्त्रहरू रचेकी नै थिइन्। आज सुतेकै ठाउँमा मैले रामेलाई जसरी भए पनि मार्छु भनेर आमासँग बाचा पनि गरेर आएकी थिइन्। नभन्दै राम सुतेको ठाउँमा गएर मुनाले खुकुरीले छ्याप्की छ्याप हानेर रगताम्य बनाएकी छन्। के साँच्चीकै मुनाले रामलाई मारेकी नै होलिन् त? यदि राम नै मरे भने बिचरा रामको परिवारको त के होला त? राम मर्नु हुँदैन, जसरी भए पनि मुना र दुर्गा आमाको चाहिँ खेल खत्तम हुनुपर्छ भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।